राष्ट्रिय सभा निर्वाचनका लागि मतदान गर्न पुगेका स्थानीय तह र प्रदेशका जनप्रतिनिधि निकै उत्साहित देखिन्थे। मतदानका लागि बिहान 10 बजेदेखि 3 बजेसम्मको समय निर्धारण गरिए पनि 10 नबज्दै उनीहरू मतदान स्थल पुगिसकेका थिए। प्रदेश नम्बर 3 को मतदान स्थल ललितपुरको जाउलाखेल फुटबल मैदानमा भएको निर्वाचन 2 बजे नै सकियो। दिउँसो 3 बजेसम्म मतदानको समय तोकिएको भए पनि सबै 348 मतदाताले दिउँसो 2 बजे भित्रै मतदान गरे। प्रदेश नम्बर 3 मा राष्ट्रिय सभाका 8 सदस्यका लागि 14 जना उम्मेद्वार मैदानमा छन्, जसमा कंग्रेसबाट 4, एमालेबाट 5, माओवादी केन्द्रबाट 1 र नेपाल मजदुर किसान पार्टीबाट 4 जना उम्मेद्वार रहेका छन्। राष्ट्रिय सभा निर्वाचन सम्पन्न भएसँगै केन्द्रसँगै प्रदेश सरकार गठनको बहस सुरु भएको छ। माओवादी केन्द्रसँगको भागबण्डा अनुसार 3 नम्बर प्रदेशमा सरकार गठनको तयारीमा रहेको एमालेको मुख्यमन्त्रीको उम्मेद्वार टुङ्गो लगाउन सकिरहेको छैन। यसैबीच राष्ट्रिय सभा निर्वाचनमा मतदान गर्न पुगेका एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र पोलिट ब्युरो सदस्य राजेन्द्र पाण्डेले आफू नै 3 नम्बर प्रदेशको मुख्यमन्त्री बन्ने दाबी प्रस्तुत गरे।
ढुक्क छु, म ढुक्क छु।
आधार के छन्?
निर्वाचन भयो भने पनि म चाहिँ जित्छु नै, राम्रो परिणाम आउँछ र म जित्छु, म ढुक्क छु। किन भन्दाखेरि अहिले म यो प्रदेशको संयोजक पनि हो। यही प्रदेश चाहिँ पार्टीको जिम्मेवारीको हिसाबले यही प्रदेश मैले सम्हालिराखेको छु, पार्टीको हिसाबले हेरिरहेको छु। र यसपालि निर्वाचन मात्रै होइन, स्थानीय निर्वाचन र यो निर्वाचनमा पनि यो प्रदेशलाई 1 नम्बर प्रदेशको रूपबाट जिताउनुको लागि चाहिँ नि सफल भएको छ।
केन्द्रीय संसद सदस्य भइसक्या, सचेतक, प्रमुख सचेतक, मन्त्री, त्यो संसद सञ्चालन गर्ने सभामुखलाई सल्लाह दिने बडीमा 48 सालदेखि कन्टिन्यू बसेर काम गर्दै आएको एउटा अनुभवी व्यक्तिको नाताले मैले यहाँ केही गर्न सक्छु। यो 3 नम्बर प्रदेशमा म लोकल डेभलपमेन्टको अलि बेसी रुचि राख्ने मान्छे, त्यहाँ भूमिका पनि निभाएको, कानुन बनाएको, यो सबैको हिसाबले मैले त्यहाँ केही भूमिका निभाउन सक्छु भन्ने उद्देश्यले मैले मुख्यमन्त्री हुन चाहेको हुँ।
साथै सबै चरणको निर्वाचन सम्पन्न भएकाले स्थानीय सरकार बन्ने र विकास निर्माणको कामले गति लिने जनप्रतिनिधिहरूको भनाइ छ। सरोज थापा, ललितपुर।